नमस्कार, शुभ-प्रभात। कार्यक्रम शुभ-प्रभात लिएर हामी आइसकेका छौँ। सधैँको हप्ता यहाँले चाहिँ सधैँको साता यानि कि सुन्न सक्नुहुन्छ शुभ-प्रभात कार्यक्रम रोहित गिरीजीको साथमा। तर आज रोहितजी हुनुहुन्न, अनुपस्थित हुनुहुन्छ र कार्यक्रम शुभ-प्रभात लिएर म दीपिका आइपुगेकी छु। अबको करिब 45 मिनट तपाईँ हामीले रेडियो सुनेर त्यसै गरेर दिनेश खबरमा हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। र शुभ प्रभातमा हामी एकजना अतिथिका साथमा कुराकानी गर्ने गर्दछौँ। सधैँ चाहिँ आज पनि एकजना अतिथिलाई निम्त्याएकी छु मैले। स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। विगत 13 वर्षदेखि उहाँ चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। त्यसै गरेर राजनीतिको क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, तरुण दलका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर समाजसेवामा असाध्यै रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ खडक राज ओझाजी हुनुहुन्छ। सर्वप्रथम खडक राज ओझाजीलाई चाहिँ कार्यक्रममा स्वागत छ है।
हजुर, धन्यवाद। मेरो पनि नमस्कार छ हजुरलाई।
हजुर, अरू मैले भने यो तपाईँको बारेमा भूमिका बादे होइन, 13 वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ।
हजुर हजुर हजुर, 13 वर्षदेखि म ब्रोड भिजनमा चाहिँ काम गरिरहेको छु शिक्षक पेसामा।
हजुर,
अहिले पनि कार्यरत नै छु हजुरको ब्रोड भिजनमा हजुरको।
ब्रोड भिजनमा। हजुर, ए अनि त्यसै गरेर राजनीतिमा पनि एकदमै।
राजनीतिमा त अब म अलि लामो कुरा नै गर्छु हजुरसँग।
हजुर
म सानै थिएँ, नेपालमा चाहिँ प्रजातन्त्रको उदय हुँदाखेरि 2047 सालमा चाहिँ म डोटीमा नै थिएँ।
हजुर,
त्यति बेला अब 10-12 वर्षको नै थिएँ होला म।
यहाँको चाहिँ जन्मस्थान डोटी नै हो?
मेरो डोटी मौवा हो हजुरको, कालिका स्थान गाविस थियो त्यति बेला, अहिले आदर्श गाउँपालिका भन्ने छ।
ए हजुर,
पहिला चाहिँ कालिका स्थान हो, वडा नम्बर 8 नै हो, मौवा हो हजुरको।
हजुर,
अहिले त्यहाँ चाहिँ आदर्श गाउँपालिका भनेर चाहिँ त्यसको नामाकरण गरिएको छ।
तपाईँको बाल्यकाल चाहिँ त्यहीँ बित्यो डोटीमा?
मेरो बाल्यकाल, मेरो ती बाल्यकाल भन्दा पनि मैले 1 देखि 7 क्लासमा आफ्नै चाहिँ गाउँमा नै पढेको हजुरको।
ए हजुर।
त्यसपछि चाहिँ 8 क्लासदेखि उच्चकोट सीताराम उच्च माध्यमिक विद्यालय उच्चकोटमा पढेँ। त्यसपछि क्याम्पस चाहिँ कैलाली मल्टिपल क्याम्पसमा आएर चाहिँ यहीँ पढ्ने सिलसिलामा चाहिँ यतै बसेँ म फेरि।
त्यसपछि कैलाली मल्टिपल क्याम्पस, कैलाली बहुमुखी क्याम्पस पढ्दाखेरि तपाईँ चाहिँ राजनीतिमा लाग्नुभएको?
हजुर, सक्रिय
किन लाग्नुभएको राजनीतिमा तपाईँ? तपाईँको घर परिवारमा त्यस्तो थियो कि वातावरण त्यस्तो?
मेरो परिवारमा त केही पनि थिएन। मेरो बुवा साधारण मान्छे नै हुन्, एउटा हुलाकमा चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर।
अब ममा चाहिँ अलिकता चाहिँ पहिलेदेखि नै अब यो नेताहरूको चाहिँ भाषण सुन्ने अनि नेताहरूका गतिविधिहरू चाहिँ यस्तो अब हिँडेको डुलेको देखियो। देखिएपछि मलाई पनि कता कता चाहिँ यिनीहरूको कुरा बुझ्ने इच्छा लाग्यो। लाग्दाखेरि अब यिनीहरूको कुरा सुन्दा सुन्दै ए राजनीति यसो पो रहेछ भन्ने कुरा चाहिँ अलिकता इन्ट्रेस्ट जाग्यो। अनि म पनि त्यही विचार लिएर अगाडि यसो साथीहरूकै पछाडि पछाडि चाहिँ आफू पनि लागियो। लाग्ने सिलसिलामा चाहिँ अब यसो मेरो विचार नै पहिलेदेखि नै लोकतान्त्रिक विचार, प्रजातान्त्रिक विचार भएको मान्छे हो म।
ए हजुर हजुर।
अनि 2047 सालमा डोटी क्षेत्र नम्बर 1 का उम्मेदवार भक्तबहादुर बलारीलाई टिकट दियो पार्टीले। अनि उनको साथसाथमा नेता पुष्करनाथ ओझा पनि जानुभयो। त्यहाँ अब चाहिँ यति बेला त लाइटको व्यवस्था थिएन, हातमा चाहिँ लालटिनहरू लिएर गाउँ गाउँमा राति राति प्रचार गर्थे।
हजुर।
त्यो प्रचार गर्ने क्रममा म पनि लालटिन समातेर तिनीहरूको पछाडि पछाडि हिँड्ने गर्थेँ। हिँड्दै जाँदाखेरि अब उनीहरू बोल्थे, म यस्तो गर्छु उस्तो गर्छु, हामी यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि आफूलाई पनि रहर लाग्थ्यो, यस्तो गर्न सकिन्छ कि त बोलिराखेका छन्, हामी पनि यस्तो गर्नुपर्छ है भन्ने किसिमको कुराहरू लाग्थ्यो। अनि आफूलाई कता कता के लाग्थ्यो, यत्रो नेताहरू चाहिँ यहाँ आउँदैछन्, हातमा लालटेन मेरो हातमा छ, मेरो लालटेनको उज्यालो यिनीहरू हिँडिराखेका छन् जस्तो पनि लाग्थ्यो। गर्दा गर्दै अब चाहिँ पार्टीभित्र पनि तपाईँको चाहिँ म चाहिँ देश बनाउँछु, मेरो देश मेरो हो, मैले जिम्मेवारी लिएको छु, म एउटा जनताको चाहिँ मत लिएर विजय भएको हुँ, मैले चाहिँ जनताको लागि केही न केही गर्नुपर्छ भन्ने चाहिँ आफ्नो पार्टीभित्र पनि त्यस्तो चाहिँ नेताहरू कोही पनि त्यस्तो देखिएन। नदेखिँदाखेरि आफूलाई पनि कता कता के लाग्थ्यो भने यिनीहरू यत्तिकै चाहिँ भाषण गर्दै हिँड्दै र जनतालाई ठग्दै गर्ने हुन् कि जस्तो पनि लागिरहेको हुन्थ्यो।
जस्तै तपाईँले त्यो लाइटको कुरा गर्नुभयो, लालटिन समाते, जस्तै नेताले त्यस्तै गरिरहेको हुन्छन्, जस्तो कि कार्यकर्तालाई एउटा माध्यम बनाएर, सिँढी बनाएर आफू चाहिँ उक्लिने अनि माथि गइसकेपछि कार्यकर्तालाई बिर्सिने, त्यस्तो गर्छन् नेताहरू।
त्यो त हो, त्यो नेताहरूमा धेरै ठुलो स्वार्थ हुन्छ हजुरको।
त्यो स्वार्थ हुन्छ।
उनीहरूको चाहिँ के हुन्छ भने यो चुनावको सेरोफेरोमा चाहिँ जनता उनीहरूको आफ्नो नै हुन्छ। त्यो बेला उनीहरूले के गर्छन् भने यिनीहरूलाई जसरी पनि चाहिँ सिँढी बनाएर यिनीहरूलाई चाहिँ हल्का उज्यालो दिएर, किनभने पुरा उज्यालोमा त फेरि सबै कुराहरू बाहिर निस्किहाल्छ, छर्लङ्ग भइहाल्छ।
छर्लङ्ग भइहाल्छ।
त्यो छर्लङ्गबाट चाहिँ यिनीहरूलाई अँध्यारो अँध्यारोमै राखेर चाहिँ हिँडालिराखेका हुन्छन्। अब उनीहरूको स्वार्थ, नितान्त स्वार्थ नै के हुन्छ भने मैले जसरी पनि जुनसुकै माध्यम अपनाएर भए पनि मैले अगाडि बढ्नु नै पर्छ, मैले अगाडि बढ्यो भने यिनीहरूको पछाडि जेसुकै होस् भन्ने त्यो सोच राखेर हिँडेका हुन्छन्। मैले जुन जुनको साथ लिएर म हिँडेको हुँ, जसले मलाई यहाँ पुर्याएको, यिनीहरूको लागि मैले के गर्नुपर्छ, यो मेरा जनता हुन् भन्ने कुरा यिनीहरूको अहिले पनि चाहिँ कसैको पनि चेतना खुलेको छैन। यो चेतनाबाट यिनीहरू वञ्चित नै छन् हजुरको।
अनि तपाईँ त्यसपछि तरुण दलको अध्यक्ष पनि भन्नुभयो होइन यहाँले?
हजुर, म तरुण दलको अध्यक्ष पनि भएँ। म तरुण दलको अध्यक्ष चाहिँ वर्ल्ड नम्बर म अहिले 4 साल भइहाल्यो हजुरको, अहिलेसम्म पनि मै नै छु त्यहाँ।
कहिले हुनुभयो, कति सालमा? ए हजुर,
वार्ड नम्बर 13 को चाहिँ वडा तरुण दलको वडा अध्यक्ष हो हजुर, 13 को हजुरको।
वडा नम्बर 13 को। अनि क्याम्पस पढ्दाखेरिदेखि नै यो राजनीति चाहिँ तपाईँको यात्रा सुरु भयो।
हजुर, यो क्याम्पस कैलाली मल्टिपल क्याम्पस पढ्दाखेरि चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। अब त्यो चाहिँ राजनीति गर्ने क्रममा चाहिँ म अब नेताहरूको पछाडि त त्यति म हिँडेन हेर्नु, किनभने म नेताहरूलाई विश्वास गर्दैन थिएँ। एउटा विचारको चाहिँ कदर गर्थेँ कसैको पनि, तर नेताहरूको पछाडि चाहिँ यो मेरो चाहिँ नेता हो, यसको पछाडि मैले जानुपर्छ, यस्तो गर्नुपर्छ, किन नेताप्रति मलाई विश्वास थिएन। नेताले चाहिँ के गर्न सक्दैनन्, यिनीहरू चाहिँ यत्तिकै हुन् भन्ने कुरा मैले चाहिँ म माथिको यो चेतना पहिले नै खुलिसकेको थियो हजुरको। किनभने त्यस्तो नेता त जसले चाहिँ गर्छ त्यसले त बोल्दैन, जो बोल्छ त्यो गर्दैन।
तपाईँ अनि कसरी चाहिँ एउटा तपाईँको वरिपरिको समाजलाई तपाईँ चाहिँ खडक राज ओझा चाहिँ यस्तो निस्वार्थ मान्छे हो, यसरी चाहिँ राजनीतिमा काम गर्छ भनेर कसरी त्यो प्रकारको विश्वास दिलाउन चाहनुहुन्थ्यो त? भन्न खोजेको नेताप्रति त एउटा जनताको नकारात्मक दृष्टिकोण बनेको छ नि त, नेताहरूले के गर्दैनन् भन्ने जस्तो तपाईँले पनि भन्नुभयो होइन?
हजुर हो,
तपाईँ आफूलाई चाहिँ कसरी जनतामा आज चाहिँ चिनाउन चाहनुहुन्छ?
म जनता माझ कसरी चिन्न चाहन्छु भने म एउटा साधारण नागरिक हो, तपाईँहरू बराबर नै म हो। मैले तपाईँसँग बस्ने उठ्ने सबै कुराहरू गर्न पाउने मेरो जो चाहिँ अधिकार छ, म तपाईँहरूसँग नै यो कुरा चाहिँ मेरो जीवन व्यतीत गर्न पाउनुपर्छ। सर्वसाधारण नागरिक भएर, कुनै नेता भएर, कुनै चाहिँ मलाई चाहिँ ठुलो मान सम्मान त्यस्तो लिएर होइन कि जस्तो मेरो चाहिँ समाजको परिवेश छ त्यही परिवेशमा मैले आफूलाई चाहिँ घुमाएर फिराएर तिनीहरूसँग नै उठ्न बस्ने चाहिँ सबै कुराहरू भयो भने मेरो आत्मीयता उनीहरूसँग बढ्छ।
हजुर,
जब मान्छेमा चाहिँ एउटा प्रेम आत्मीयता बढ्छ त उसको नजिक चाहिँ पुग्न सकिन्छ। मैले एउटा चाहिँ माध्यम आफ्नो के बनाएको छु भने एउटा प्रेमको माध्यमबाट म जनताका माझ पुग्छु भन्ने चाहिँ मैले
त्यो किसिमले जनताको विश्वास जित्छु भन्ने तपाईँलाई चाहिँ आशा छ?
आशा छ हजुरको। यो म यो गर्छु, म त्यो गर्छु, यो बनाउँछु त्यो बनाउँछु भनेर चाहिँ एउटा चाहिँ कुरा भन्नुभन्दा पनि मलाई तपाईँ माया गर्नुहोस्, म पनि तपाईँलाई माया गर्छु, एउटा प्रेमको भावना लिएर चाहिँ हामी एउटा चाहिँ समाज हो, हामी एउटा समाजमा बस्न र उठ्नको लागि हामीसँग सबैसँग चाहिँ एउटा प्रेमको भावना हुनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ म यसरी जनतामा चाहिँ
त्यो विश्वास दिलाउन चाहनुहुन्छ।
चाहन्छु।
अनि म एउटा यहाँनिर एउटा प्रश्न अर्को के जोड्न चाहेँ भने तपाईँलाई, जस्तो पार्टीले तपाईँलाई चाहिँ कारवाही गरेको विषयमा मैले पनि केही सुनेकी थिएँ होइन, यो चाहिँ सत्य कुरा हो?
हजुर हो, गरेको कारबाही चाहिँ त गरेको होइन, कारबाहीको लागि सिफारिस चाहिँ गरेको हो, त्यो चाहिँ सत्य कुरा नै हो हजुरको।
सिफारिस चाहिँ गरेको कुरा किन गरेको त्यो?
अब यसको लागि के छ भने हेर्नुहोस्, अब यो नेपालमा राजनीति त अब सबैले गरे चाहिँ गरेर पनि देश यिनीहरूले सिद्ध्याइसक्यो हेर्नु।
हजुर।
अब काङ्ग्रेस त म काङ्ग्रेसको मान्छे भएर मलाई काङ्ग्रेसकै मान्छेबाट चाहिँ कारबाहीको लागि सिफारिस हुनु भनेको चाहिँ काङ्ग्रेस पार्टीको लागि त्यो दुर्भाग्यको कुरा पनि हो हेर्नुहोस्।
ए ए
किनभने आजका होनहार युवाहरूलाई चाहिँ पार्टीभित्र चाहिँ कारबाही गर्ने, पार्टीबाट चाहिँ अलग गर्ने अनि पार्टीकै मान्छेबाट उनीहरूको चाहिँ बेइज्जती गराउने भन्ने कुराहरू चाहिँ यो उनीहरूको चाहिँ आफ्नो दिमागको उपज मात्रै हो हजुरको। आफूले राजनीति गर्न नसकेर नजानेर यो काम गर्न खोजिया हो। अब राजनीति गर्नको लागि, भोट माग्नको लागि तपाईँको नेताले भाषण गरेर जनता भोट दिँदैन। अब जनता धेरै चेतनशील भइसक्यो हजुर।
हो
म नेता हुनको लागि मैले चाहिँ जस्तै मानौँ एउटा इक्जाम्पल म हजुरलाई भन्छु, कस्तो किसिमको मान्छे नेता बन्ने, कस्तो किसिमको मान्छेलाई नेता बनाउने, अनि चाहिँ कस्तो किसिमको मान्छे नेता भएर आयो भने हाम्रो चाहिँ एउटा सर्वाङ्गीण विकास हुन्छ भन्ने कुरा चाहिँ जनताले लगभग बुझ्न थालिसक्यो हजुरको। एउटा नेता टेबलमा बस्दाखेरि उसलाई मिनरल वाटरको पानीको बोतल आउँछ हेर्नु, उसलाई बस्नका लागि सारा व्यवस्थाहरू गरिन्छ। अनि त्यहाँ चाहिँ त्यो जुन ठाउँमा चाहिँ त्यो नेता भाषण गर्न जान्छ त्यो ठाउँका नागरिकले पिउने पानीको वास्ता त्यो नेताले कहिले पनि गर्दैन। अनि उसले हिँड्ने गाडीहरू चाहिँ यति महँगा गाडीहरू चढेको छ, आखिर त्यो जनताकै करबाट तिरिया त लिएको कर लिएको पैसाबाट चढेको गाडी त हो नि हजुरको होइन।
हो हो।
त्यसमा पनि उनीहरूलाई कुनै मतलब छैन, किन उनीहरूले के सोचिरहेका छन्, जनता अझै नै गवार छन्, हामी चाहिँ यहाँको चाहिँ जे भने नै हामी नै हो, हामीले जे गर्दा नि हुन्छ, यिनीहरूले हाम्रो के नै गर्न सक्छन् भन्ने एउटा चाहिँ सोच यिनीहरूमा पलाएको छ। अनि यिनीहरूलाई ठिक्क के छ भने आज यहाँ उद्घाटन, भोलि उहाँ उद्घाटन, यिनीहरूलाई उद्घाटनै गर्न चाहिँ फुलकै माला हाल्न चाहिँ यिनीहरू ठिक्क छन्। यिनीहरूसँग चाहिँ विकासको रोडम्याप यिनीहरूले कसैले पनि डिपिआर कसैले पनि तयार गर्न सक्दैनन्। अब जनताले भोट दिनको लागि त जनताले चाहिँ पाउने पर्ने सुधारहरू जस्तै मानौ नेताका छोराछोरीहरू कहाँ पढ्छन्, जनताका छोराछोरीले के देखेका छैनन् ती तिनका छोराछोरी पढेको, त्यस्तो किसिमको स्कुलहरू यिनले आफ्नो चुनाव क्षेत्रमा चाहिँ बनाइदिएको भए, यी बिमारी पर्दाखेरि जुन हस्पिटलमा चाहिँ विदेशमा इलाज गर्न जान्छन् त्यस्तो किसिमको हस्पिटलहरू यिनले यहाँ निर्माण गरिदिएको भए, यिनले चाहिँ विदेश घुम्दाखेरि देखेका जो सडकहरू छन् त्यस्तो किसिमको सडकहरूको यिनले यहाँ निर्माण गरिदिएको भए, यिनले पिउने जो त्यो मिनरल वाटरको पानी छ त्यस्तो किसिमको पानी जनतालाई दिएको भए, अनि यिनका छोराछोरी लाउने खाने जस्तै किसिमको चाहिँ लुगाहरू छ त्यो किसिमको चाहिँ व्यवस्था चाहिँ नागरिकका छोराछोरीको लागि गरिदिएको भए र यिनले खाने जो खानाहरू छ त्यस्तो किसिमको खाना चाहिँ नागरिकले पाउने भएको भए जनतासँग भोट माग्नु पर्दै पर्दैन। त्यस्तो जनताहरू अटोमेटिक भोट दिइहाल्छन् तिनीहरूलाई, आफै विश्वास गर्।
जनताले आफै विश्वास गर्छ।
अब जनताले चाहेको नै त्यही हो, कुन चाहिँ नेता चाहिँ यस्तो किसिमको नेता छ यहाँ, कुन चाहिँ नेताले चाहिँ यस्तो किसिमको गर्न सक्छ, त्यस्तो किसिमको नेतालाई हामीले भोट दिनुपर्छ र त्यसलाई हामीले जिताउनुपर्छ। त्यति बेला नेपाली नागरिकहरूले अब चाहिँ पार्टी हेर्नेवाला छैनन्। त्यो कुरा बुझ्न हाम्रो पार्टीका नेताहरूले पनि जरुरी छ। त्यो कुरा नबुझिकनै अब मलाई चाहिँ आरजु राणाको चाहिँ कुप्रचार गर्यो, उसलाई हराउनमा सहयोग गर्यो भन्ने कुराहरू चाहिँ जो कुराहरू चाहिँ यहाँका नेताहरूले चाहिँ अगाडि सारेर चाहिँ कारवाहीको लागि सिफारिस गरे। मलाई अहिले स्पष्टीकरण मागिएको छ। मैले स्पष्टीकरण अब पार्टीको चाहिँ एउटा अनुशासन समितिले मागेको कुराहरू मैले अनुशासन समितिभित्र बसेर मैले पनि स्पष्टीकरण बसेर काम गर्नुपर्ने हुन्छ।
हजुर, हो, एकदमै। तपाईँले पनि त्यही समितिभित्र बसेर काम गर्नुपर्ने हुन्छ।
मैले स्पष्टीकरण त दिनु नै पर्ने हुन्छ हजुर, तर अब सत्य तथ्य कुराहरू मैले दिनुपर्ने हुन्छ।
हो, दिनु पर्यो।
र अब यो पार्टीमा चाहिँ कारवाही किन गरियो भन्ने जो उहाँले हजुरले मलाई प्रश्न गर्नुभयो, यसमा के छ भने यिनीहरूमा कुनै हिम्मत नै छैन। किनभने यिनले जीवनभरि कहिले पनि आफ्नो जीवन कालखण्डमा राजनीतिमा एउटा सत्यताको राजनीति कहिले पनि गर्न सकेनन्। यिनीहरूले जहिले पनि चाहिँ गुन्डागिर्दी, अराजकता चाहिँ त्यस्तो किसिमको नातावाद, कृपावाद, क्षेत्रीयताको राजनीति यिनीहरू गर्दै हिँड्ने। यिनीहरूलाई राजनीति कसरी गर्नुपर्छ, राजनीति भनेको के हो भनेको अहिलेसम्म पनि राजनीति यिनीहरूले राजनीति शास्त्र अध्ययन गरेकै नै छैन। अर्को कुरा यिनीहरूले आर्थिक क्रान्तिको बारेमा पनि त्यो पनि अध्ययन गरेको छैन। विकास भनेको यिनीहरूले जानेकै छैन। अनि अब कारवाही किन गरियो भने यिनीहरूले हारेपछि त कारवाही गर्नु पर्यो, कसरी हारे भन्ने त यिनीहरूले बुझेका छैनन् अहिले पनि। मैले किन हारे भन्ने कुरा त मैले अगाडि नै भनिसकेको छु। यो किसिमको चाहिँ यिनीहरूको चाहिँ सोच भएर यो किसिमको चाहिँ डिपिआर तयार गरेर यिनीहरूले चाहिँ चुनाव लड्नुभन्दा अगाडि आफ्नो चुनाव क्षेत्रमा चाहिँ विकास गरेको भए त जनताले भोट दिन्थे नि यिनीहरूलाई। त्यो भए हुनाले अब कारवाहीका कुराहरू चाहिँ जो यिनले बढाए, यो कारवाही चाहिँ जसलाई कारवाही हुनुपर्ने हो त्यसलाई भएन। हेर्नु, म आज यो दिनेश एफएम मार्फत यो कुरा प्रसङ्ग हजुरले उठाइहाल्नुभयो, म यो कुरा भन्छु। अब कारवाही गर्ने भए नेपाली काङ्ग्रेसमा म त एउटा साधारण नागरिक भोटर न हुँ, म यहाँ कोही ठुलो नेता त होइन, त्यो पनि यता वडाको तरुण दलको अध्यक्ष।
हो,
अब तपाईँको चाहिँ हाम्रो पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवाले चुनावको सिलसिलामा चाहिँ चितवनका चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ माओवादीमा भोट हाल्नुहोस् तपाईँहरू, उहाँलाई जिताउनुहोस् भनेर भन्दाखेरि त्यो सबै कुराहरू चाहिँ सुहाउँदो हुने, अनि बैतडीमा गएर चाहिँ हलोमा चाहिँ छाप लगाऊ तिमीहरू भन्दा पनि सुहाउने, अनि हामीले चाहिँ काङ्ग्रेसलाई जिताउनै पर्छ भनेर भन्दाखेरि उहाँकी धर्मपत्नी डाक्टर आरजु राणा देउवा हार्दाखेरि हामीले चाहिँ कारवाहीको लागि सिफारिस हुनुपर्ने कुराहरू त अब चाहिँ यो कतिको चाहिँ हाम्रो पनि त एउटा चाहिँ मर्यादा इज्जत सबै कुराहरू हुन्छ नि। अब चाहिँ नेता भएपछि मात्रै उनीहरूको मान मर्यादा इज्जत हुने, नागरिकको नहुने भन्ने कुरा त हुँदैन।
एकदमै।
त्यो भएर यो कुरा अब कतिको चाहिँ सत्यता छ अनि हाम्रो पार्टीभित्र चाहिँ कतिका मान्छेहरू इमान्दार छन्, कतिका मान्छेहरू चाहिँ इमान्दार छैनन् भन्ने कुरा त पार्टीभित्र पनि अहिले यो बहस उठ्नुपर्ने कुरा हो, यो उठिरहेका छन्। किनभने त्यो पार्टीभित्र चाहिँ नागरिकको लागि र पार्टीको लागि भनेर चाहिँ लडेको नेता नै छैन हजुरको अहिलेसम्म।
खडकजी, म तपाईँसँग एकैछिनमा फेरि कुराकानी गर्नेछु। अहिले हाम्रो व्यापारिक विश्रामको पालो आइसकेको छ।
हजुर हस् हस्
आदरणीय श्रोता, आजका अतिथि खडक राज ओझाजीसँगको कुराकानीलाई फेरि पनि जोड्नेछु। अहिलेलाई यो व्यापारिक आदरणीय श्रोता, यो व्यापारिक विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ सुदूरपश्चिमको आवाज विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज। त्यसै गरेर दिनेश खबरमा पनि हामीलाई हेर्दै हुनुहुन्छ र कार्यक्रम शुभ प्रभातमा हामी आजका अतिथि खडक राज ओझाज्यूसँग कुराकानी गरिरहेका छौँ। खडकजी, यो व्यापारिक विश्रामपछि फेरि स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको कुरालाई पुरै नसुनेर मैले बिचमा चाहिँ रोकेर यो व्यापारिक सन्देश बजाएँ होइन, अब यो बजाउनै पर्ने हुन्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँ कारवाहीको कुरो गरिरहनु भएको थियो, अब स्पष्टीकरण तपाईँसँग चाहिँ पार्टीले मागिरहेको छ।
हजुर मागिराखेको छ, मैले स्पष्टीकरण अब दिइ पनि सकेँ हजुरको। अब यो मैले चाहिँ यो भन्नको खास कुरा
के तपाईँले साँच्चै नै त्यो पार्टीले जस्तो तपाईँले सोचिरहेको त्यसै गर्नुभएको हो त? आरजु राणाज्यूको विरुद्धमा उहाँलाई चाहिँ हराउने तपाईँले त्यस्तो गर्नुभएको हो र क्रियाकलापहरू?
त्यो त म आज पनि भन्दैछु साथीहरूलाई चाहिँ, यदि त्यस्तो किसिमको तपाईँहरूसँग कुनै प्रुफ छ भने प्रुफ मलाई ल्याउनुहोस् होइन। म चाहिँ एउटा अनुशासन पार्टीको एउटा मर्यादा हुन्छ, जो अनुशासन पद्धति छ त्योभित्र चाहिँ सहनुपर्ने गर्नुपर्ने पार्टीले गर्नुपर्ने मलाई कुनै पनि कारवाही गर्दा म त्यसमा कुनै बिचली हुँदैन। र यदि त्यस्तो किसिमको छैन भने मेरो व्यक्तिगत जीवन र मेरो माथि आँच आउने त्यस्तो किसिमको मेरो माथि गरेको छ भने त्यो एउटा मेरो नैतिकतामाथि नै प्रश्न उठाउने जो कुरा गरिएको छ।
हो हो हो, यदि गलत हो भने त्यस्ता किसिमका प्रचार प्रसार गर्नु भएन नि त, होइन?
त्यो
तपाईँको यस्तो व्यक्तिगत जीवनमा पनि त प्रभाव पर्छ नि।
धेरै प्रभाव पर्छ। किन पर्छ भने अनि सुन्ने पढ्ने साथीहरू अब यस्तै एफएम मार्फत यस्तै टेलिभिजन मार्फत सबैहरूले सुने पढे, सबैले पढे के रहेछ भन्ने कुरा बुझ्दाखेरि त सबैले सत्य कुरा बुझ्न फेरि पनि पाएका छैनन्।
हो त, हो, एकदमै हो।
तर म अझ फेरि पार्टीलाई के भन्छु भने यो कुनै व्यक्तिप्रतिको मेरो कुनै रिस राग त्यस्तो केही पनि होइन र पार्टीभित्र जो मौलाउँदै गएको चाहिँ यो गलत प्रवृत्ति छ, यो गलत प्रवृत्तिको विरुद्धमा मात्रै उठेको मेरो आवाज हो र पार्टीलाई सुधार्नु छ र पार्टीलाई अगाडि बढाउनु छ।
गलत प्रवृत्तिहरू। एकदमै एकदमै।
अब चाहिँ म नै पार्टीको सबै कुरा हुँ भन्ने कुराहरू नेताले आफूभित्र भएको चाहिँ अहमतालाई त्यागिदिए हुन्छ। म चाहिँ यसको विरुद्धमा मात्रै चाहिँ पार्टीको जो अहमता छ त्यसको विरुद्धमा मात्रै बोलेको हुँ। अरू यो पार्टीप्रति म नेपाली काङ्ग्रेस नै हो।
तपाईँको पार्टीलाई चाहिँ एकदम सम्मान छ, पार्टीप्रति तपाईँको कुनै त्यस्तो होइन, होइन, गुनासो होइन, व्यक्तिहरू हो
होइन, पार्टीभित्रका जो व्यक्तिहरूको जो सोच छ, जुन सोच यो पार्टीहरूले यो व्यक्तिमाथि लाद्दैछन् त्यो सोचको विरुद्ध मात्रै हो मेरो हो।
मात्रै तपाईँको हो। एकदमै राम्रो कुरो गर्नुभयो होइन खडकजी।
हजुर
अब म अलिकता प्रसङ्गलाई चाहिँ बदल्न चाहन्छु है।
हजुर हजुर
जस्तो तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ नि,
हजुर, समाजसेवी पनि हो।
किन त समाजसेवा, कस्तो प्रकारको समाजसेवा गरिरहनु भएको छ? जस्तो समाजसेवाको पनि विभिन्न किसिमको एउटा प्रकारहरू छ नि त समाजमा, कसैले कुनै चिजको लागि गर्छ, कसैले कुनै चिजको लागि गर्छ, के पाउनको लागि गर्छ, तपाईँले किन गर्नुहुन्छ?
अच्छा हजुर, अब कुरा उठाइहाल्नुभयो हजुरले। समाजसेवा त अब मैले धेरै त गरेको त छैन, अब भर्खर सुरुमा सुरुवातीमा नै छु।
एकदमै।
किनभने म एउटा स्कुलमा कार्यरत टिचर भएको हैसियतले म सारा बाल बच्चाहरूलाई यसरी निगालिराखेको हुन्छु कि बच्चाहरू कस्तो किसिमको समाजको परिवेशबाट आइराखेका छन् र त्यो समाजमा कस्तो किसिमको चाहिँ क्रियाकलापहरू भइराखेको छ भन्ने कुरा यसो बुझ्दाखेरि समाजमा जो भइराखेका छन् गतिविधिहरू त्यो बालबालिकालाई लागि एकदमै हानिकारक क्रियाकलापहरू भइराखेका छन्।
हजुर। जस्तै?
जस्तै मानौँ अब म आफ्नो आँखाले देख्ने गर्छु, मेरै वडाको कुरा गर्छु, म अहिले बाहिर जाँदैन। त्यहाँ मैले देखेको एउटा चाहिँ 10-12 वर्षको बच्चाहरू गाँजा खाइराखेको देखिराखेका हुन्छ। अनि त्यहाँ चाहिँ अब यो दिनेश एफएम मार्फत पनि हजुरलाई पनि लगभग लगभग धेरै कुरा थाहा होला। अब अस्ति नै धेरै मान्छेहरू त्यहाँ चाहिँ यो किसिमको चाहिँ बालबच्चाहरू बिग्रिराखेका छन्, यो किसिमको गर्नु हुँदैन भन्ने कुरा चोक चोकमा उठिराखेको कुराहरू छ।
हो।
अब यो कसैको छोरा बिग्रिनु भनेको पनि हाम्रै पनि भाइ भतिजा छोराहरू बिग्रिनु हो।
एकदमै हो हो हो।
म एउटा शिक्षण पेसामा लागेको हुनाले म स्कुलको मात्रै विद्यार्थी मात्रै मेरो विद्यार्थी होइनन्, बालबालिका जति सबै विद्यार्थी हुन् जुनसुकै स्कुलमा पढे पनि। त्यो भए हुनाले यो किसिमको चाहिँ जो अप्ठ्यारो अवस्था छ यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ बालबच्चालाई सुधार्ने भन्ने किसिमको कुरा छलफल हुँदै गर्दा त्यहाँका केही अब बुद्धिजीवी समाजसेवी मान्छेसँग छलफल गर्दा के गर्ने त, यसको बाटो के छ त, यो त बडा विकराल अवस्था आइसक्यो, भोलि चाहिँ यो समाज यस्तो किसिमको बन्यो भने त हामीलाई पनि यहाँ बस्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो समाजलाई कसरी चाहिँ अब चाहिँ सम्हाल्ने भनेर किसिमको कुरा गर्दै यसको विकल्प त अरू केही पनि देखेन। यसो छलफल गर्दै एउटा धार्मिक पाटोमा हामी हिँड्यौँ भने यसले के चाहिँ प्रभाव पार्छ कि भन्ने किसिमको छलफल भएर कुराकानी हुँदाखेरि केही सल्लाह दिने सल्लाहकारहरूले यस्तो किसिमको गर्नुपर्छ, यो गऱ्यो भने बालबच्चाहरू चाहिँ सुध्रिन्छन् भन्ने किसिमको कुरा आउँदाखेरि अनि हामी यतातिर चाहिँ अगाडि बढेका हौँ।
जस्तो महायज्ञको कुरा चाहिँ तपाईँ जोड्न खोज्नुभएको, महायज्ञ चाहिँ अहिले लगाउने तयारी भइरहेको छ, कुन ठाउँमा?
हजुर, महायज्ञ लगाउने कैलाली गाउँ वार्ड नम्बर 13 को चाहिँ दुर्गा मन्दिर छ नि हजुरको, दुर्गा मन्दिर त्यो पुरानो जो डिस्टरी छ त्यो राजुरबाट सिधा आएर त्यहाँनिर डिस्टरी छ, डिस्टरीभन्दा अलि अगाडिपट्टि त्यहाँ कलपोटको त्यहाँनिर चाहिँ छ त्यो दुर्गा मन्दिर।
हजुर। हजुर।
त्यो दुर्गा मन्दिरमा चाहिँ लगाउने हामीले योजना बनाएका छौँ।
कहिलेबाट?
मङ्सिर 15 गतेदेखि हजुर आइतबार छ हजुरको।
मङ्सिर 15 गतेदेखि। अनि यो महायज्ञको तपाईँ चाहिँ संयोजक हुनुहुन्छ?
हजुर, म संयोजक त्यहाँका चाहिँ समाजसेवी बुद्धिजीवी सबै साथीभाइहरूले चाहिँ अब मसँग त फुर्सद पनि थिएन, किनभने म काम गरेर खाने मान्छे भनौँ न, एउटा अब जागिरी पनि गर्नु नै पर्ने हुन्छ।
एकदमै।
अब यो जागिरी गर्ने सिलसिलामा पनि अब सबै साथीहरूले चाहिँ एउटा जिम्मेवारी दिइसकेपछि अब जिम्मेवारी चाहिँ वहन गर्ने क्रममा चाहिँ गर्नु पऱ्यो तपाईँले भन्ने कुराहरू आयो। मैले भने मसँग त फुर्सद छैन भन्ने किसिमको कुरा मैले त्यो समाजमा राखेकै थिएँ, तर पनि मानेन। ठिकै छ त्यसो भए भन्ने किसिमको कुरा गर्दाखेरि त्यसको संयोजकको रूपमा चाहिँ मलाई अगाडि सारे सबैले। त्यही भए हुनाले म यो चाहिँ महायज्ञको बारेमा हजुरको यो एफएम मार्फत केही चाहिँ खबरहरू।
जस्तो सर, यो महायज्ञको मूल चाहिँ उद्देश्य तपाईँले अहिले भन्नुभयो, बालबालिकाहरू जुन चाहिँ समाजमा विकृति विसङ्गतिहरू भित्रिरहेका छन् होइन?
हजुर हजुर हो, एकदम
एउटा शिक्षा मात्रै भयो, संस्कार भएन भन्न खोज्नुभएको, संस्कार सहितको शिक्षा हुनु पर्यो,
हजुर, एकदम एकदम। अब एकदम संस्कारसहितको शिक्षा हुनु पर्यो। संस्कारसहितको शिक्षा भएन भने त्यो शिक्षाको कुनै कामै नै छैन हजुरको।
कामै छैन होइन? त्यो तपाईँको अरू उद्देश्य चाहिँ के छ यो महायज्ञको?
अब हेरौँ समयले कता पुर्याउँछ, अब समय नै हो बलवान हजुरको होइन। अब हामी एउटा भगवान्प्रति आस्थावान राख्ने मान्छे हौँ।
हजुर।
हामीले त्यसको मूल उद्देश्य के राखेका छौँ भने एउटा चाहिँ त्यहाँ सत्सङ्ग भवन, जो भोलि हाम्रो गाउँमा चाहिँ अब मान्छेहरूको चाहिँ भएको जग्गाहरू एकदम छोटो रूप हुँदै गइराखेको छ।
हो।
अब भोलि बिहा गर्दा व्रतबन्ध गर्दा सारा मान्छेहरूलाई बोलाउँदाखेरि कहाँ जाने भन्ने ठाउँ नै रहेन हामीसँग। त्यो किसिमको चाहिँ भोलि बिहा गर्दा व्रत गर्दाखेरि पनि हामीलाई एउटा ठाउँ अति आवश्यक पर्ने भएको र ठाउँ हामीसँग प्रशस्त अनि चाहिँ हामीसँग पूर्वाधार चाहिँ नभएको, भोलि चाहिँ जस्तै पार्टी प्यालेसहरूमा आएर त हामीहरू चाहिँ सबै नागरिकको चाहिँ त्यो अवस्थाले त धान्दैन। त्यो मठ मन्दिरमा भएको जो सभा हाल्छ त्यसमा चाहिँ भोलि हामी चाहिँ पार्टी प्यालेसको रूपमा पनि काम गर्न सक्छौँ। अनि भोलि चाहिँ अर्को उद्देश्य हामीले के राखेका छौँ भने त्यहाँ चाहिँ
ए।
योगाश्रम सञ्चालन गर्ने, किनभने त्यो योगाश्रमले अब अहिले मान्छेमा चाहिँ जो किसिमको यो शारीरिक अवस्था आइराखेको छ यसलाई सन्तुलित अवस्थामा राख्नको लागि पनि योग शरीरको लागि अति आवश्यक भएको हुनाले त्यो योगाश्रम। अनि अर्को कुरा चाहिँ बाल सुसंस्कारका कार्यक्रमहरू चाहिँ त्यहाँ अब वार्ड नम्बर 13 मा मैले यसो कुरा बुझ्दाखेरि त्यहाँ धेरै किसिमको चाहिँ त्यो मन्दिर सम्बन्धी समितिहरू गठन भएको रहेछ। त्यो गठन भएको समितिहरूमध्ये एउटा भजन कमिटी पनि त्यहाँ चाहिँ विधानसहित दर्ता भएको रहेछ उहाँहरूको। त्यहाँ उनीहरूले चाहिँ एउटा सङ्गीतमय क्लासहरू सञ्चालन गर्थे हामी भन्ने कुराहरू प्रसङ्गकै बिचमा त्यो कुराहरू उठ्दाखेरि साथीहरूको माझमा र अलिकति बुद्धिजीवीको बिचमा हामीले यो कुरा लग्दाखेरि त्यसो भए ठिकै छ नि त, अब हामीले चाहिँ सबै ठाउँ गुहार्ने हो, अब यस्तो किसिमको योजनाहरू सबैलाई राम्रो लाग्छ भने हामी अगाडि बढाउँ यो योजनालाई भन्ने कुराहरू उहाँहरूबाट उठ्यो।
ए ए।
उठिसकेपछि अब कसरी जाने त, अब त्यति मुखले भने त यो कुरा हुँदैन। यसको लागि के गर्ने भन्दाखेरि एकजना चाहिँ हाम्रो इन्जिनियर साथी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कृष्णपाल राणाले सम्पर्क गरेर चाहिँ यस्तो किसिमको गरौँ नजाई भन्दाखेरि उहाँले एउटा डिपिआर तयार पार्नु भएको छ म्याडम।
हजुर।
डिपिआर तयार अहिले म चाहिँ त्यो डिपिआर ल्याउन सकिनँ, किन ल्याउन सकिनँ भने त्यसको चाहिँ पूर्ण रूप चाहिँ त्यसलाई हामीले दिन सकेका छैनौँ।
ए ए हजुर।
अब पूर्ण रूप नदिकन चाहिँ अब यहाँ ल्याएर चाहिँ त्यसको कुनै औचित्य नै नहुने भयो। अहिले हामी त्यसको चाहिँ पूर्ण रूप दिनुको लागि सबैसँग छलफल नै गरिराखेका छौँ। अर्कोचोटि आउँदाखेरि म चाहिँ पुरा त्यो नक्सासहित नै लिएर यहाँ आउनेछु।
अनि तयारी कहाँसम्म पुग्यो तपाईँको? जस्तो अब 15 गतेदेखि भनेपछि त अब थोरै दिन छ होइन?
हजुर, थोरै दिन्छ। हामी तयारीमा अहिले
के कस्तो तयारीमा हुनुहुन्छ, कहाँसम्म पुग्यो? अनि त्यो समाजको वरिपरिको जति पनि छ नि समुदाय, उहाँले अरूले चाहिँ के कस्तो तपाईँलाई सहयोग गरिरहनु भएको छ, के छ उहाँहरूको धारणा?
हजुर हामी अहिले कलश काट्ने अभियानमा लबलो कलश काट्ने अभियानको अन्तिम चरणमा पुगिसकेका छौँ। अनि समाजको कुरा जो उठाउनु भयो समाज एकदम सकारात्मक रूपमा चाहिँ हामीलाई साथ दिइराखेको छ। त्यो समाजमा मैले आजसम्म कुनै त्यस्तो किसिमको पनि भेटाएको छैन कि यो गर्नु हुँदैन, यो नराम्रो हो भन्ने किसिमको कुरा गर्ने मान्छे कोही पनि भेटाएको छैन। जसको दैलोमा जाँदाखेरि पनि सबैले आशीर्वाद दिएर नै पठाइराखेका छन्, ठिक छ, राम्रोसँग गर्नुहोस्, यो राम्रो कुरा हो, यो चाहिँ हाम्रो लागि पनि राम्रो कुरा हो, हाम्रो बालबच्चाको लागि पनि राम्रो कुरा हो, यो ठाउँको लागि पनि राम्रो कुरा हो, तपाईँहरू जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ, गर्नुहोस् भन्ने किसिमको कुरा गरिराख्नु भएको छ। तर एउटा कुरा के उठिराखेको छ भने यो जो कलश काटेको पैसा जो छ, यो पैसाले चाहिँ एउटा समस्या निप्टाएको छ हजुरको।
हजुर। कस्तो किसिमको समस्या? जस्तै
जस्तै मानौँ हिजोसम्मका जति पनि यहाँ महायज्ञहरू सञ्चालन भए, ती महायज्ञका सञ्चालन हुँदाखेरि त्यसको आर्थिक फरचुराट राम्रोसँग चाहिँ कसैले पनि गर्दैन, पारदर्शी रूपमा चाहिँ कसैले नै गर्दैन।
हो, पारदर्शी रूपमा चाहिँ हुँदैन हो।
किनभने 5 को 10, 10 को 20 बनाएर बिलहरू पेस गर्ने, पैसाहरू चाहिँ हिनाबिना गर्ने र त्यो पैसा चाहिँ खर्च अन्यन्त्र चाहिँ काम लाग्ने ठाउँमा खर्च गरेर त्यो जनताले दिएको पैसाको चाहिँ एकदम दुरुपयोग गरे। दुरुपयोग गरिसकेपछि सबैको सोचमा के भने तपाईँ पनि खालि रूप मात्रै फरक हो, बाँकी काम त त्यही हो नि भन्ने किसिमको कुराहरू पनि जनमानसमा र म घर घरमा जाँदाखेरि प्रायः धेरै घर म पुगेँ, पुग्दाखेरि पनि म यस्ता कुराहरू सुनेँ र मलाई प्रत्यक्ष रूपमा पनि भने, मैले हात जोडेर भने म तपाईँसँग एउटा विनम्र बिन्ती के गर्छु भने हाम्रो यो महायज्ञमा उठेको पैसाको विवरण जो रकमको आम्दानी हुन्छ त्यो पनि म तपाईँहरूलाई चाहिँ प्रष्ट रूपमा यहाँ प्रस्ट्याउनेछु।
हजुर।
र हाम्रो जो खर्चको विवरण छ आजका दिनसम्म हाम्रो कुनै पनि साथीहरूले यो कलश काट्ने अभियानमा या कुनै अन्यन्त्र काममा बजारको काममा जाँदाखेरि न त्यो महायज्ञबाट उठेको पैसाबाट एक कप चिया पिएको छ, न गाडीमा तेल हालेको छ, न मोबाइलमा रिचार्ज हालेको छ। र साथीहरूको सबैको अहिलेसम्मको सहयोग समर्थन आफ्नो आफ्नो काम सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ।
अहिले धेरै जसो ठाउँमा यस्तो यज्ञहरू हुन्छ नि त, महायज्ञहरू हुने गर्ने होइन, अनि त्यसपछि चाहिँ त्यो पैसाले यताउता जुन अब उद्देश्य हुन्छ नि त्यो चाहिँ पुरा नगरेको त्यस्तो धेरै देखिन्छ कि।
हजुर हजुर हजुर।
त्यही भएर अहिले मान्छेको धर्मप्रति पनि कता कता चाहिँ अब नकारात्मक कुराहरू आइरहेछ कि बाहिर।
यो के भयो भने हजुरको यो धर्म प्रचार जो हिन्दू धर्म छ नि, हिन्दू धर्मको बारेमा यहाँका हिन्दू धर्मावलम्बी विद्वानहरू जो छन् उहाँहरूले यसको चाहिँ प्रचार गर्न सक्नु भएन, यसको वास्तविकता बताउन सक्नु भएन।
हजुर।
यसलाई के बनाइदियो भने पैसा कमाएर आफ्नो जीवन पार्जन गर्ने एउटा जीविकोपार्जनको चाहिँ व्यवसाय बनाउनु भयो क्या। यो हिन्दू धर्म आज हेर्नुहोस् न, अमेरिकामा चाहिँ वेद पढाइ भइरहेको छ। वेद किन पढाइ भइरहेको छ भन्ने कुरा त यहाँका चाहिँ यो हिन्दू शास्त्र अध्ययन गर्ने विद्वानहरूलाई त राम्रोसँग थाहा छ नि त। र अमेरिका जस्तो त्यस्तो विकसित राष्ट्रहरूमा त आज वेद पढाइ भइरहेको छ भने हाम्रो देश नेपालमा जहाँ वेदको जननी हो, जहाँ वेद यो देवभूमि हो, त्यहाँ चाहिँ किन यसको बारेमा चाहिँ चर्चा परिचर्चा भएन भने यो नेपालको परिवेश नै के छ भने हजुरको अहिले चाहिँ सत्यतामा हिँड्ने र हिँडाउने व्यक्तिको कमी नै हो। यो हेर्नु, यो धर्म भनेको यो हो, यो धर्म भनेको चाहिँ यसरी गर्नुपर्छ, यसरी गरेपछि मात्र यसबाट फल प्राप्ति हुन्छ, यसको वास्तविकता यो हो, यसको चाहिँ वास्तविकता हामी गएनौँ भने हामीले धर्म गरेको कुनै पनि अर्थ रहँदैन, त्यही भएर हामीले हाम्रो वास्तविकता हिँड्नुपर्छ भन्ने जो कुरा छ त्यो कुरा चाहिँ यहाँका चाहिँ यो शास्त्रीय विद्वानहरूले कसैले पनि व्याख्या गरिदिएन र सिकाउने कुरा
ए त्योसँग सम्बन्धित विद्वानहरूले त्यो विषयमा सकारात्मक कुरा चाहिँ ल्याउनु पर्ने होइन, सिकाउनु पर्ने।
एकदम ल्याउनु पर्ने र त्यो सिकाउनु पर्ने, यसलाई कुनै पैसा आर्जन गर्ने माध्यम नबनाएर।
हजुर।
अब हेर्नु न, क्रिस्चियनहरूले आफ्नो धर्म प्रचार गर्नका लागि बाइबलहरू त्यत्तिकै वितरण गरिरहेका छन् बिना पैसामा, अनि हाम्रा हिन्दू शास्त्रका चाहिँ विद्वानहरूले चाहिँ हिन्दूका किताबहरू छापेर बिक्री गरेर पैसा कमाउँदैछन्।
एकदमै हो।
फरक त यहीँनिर छ नि। भनेपछि अब यो नभइदिएर के हुनुपर्छ भने यो एकदम के हो त धर्म भनेको, धर्म किन गर्नुपर्छ, धर्म कसले गर्नुपर्छ, धर्म के का लागि गर्नुपर्छ भन्ने जो कुरा छ यसको लागि अब आउने हाम्रो जो यस महायज्ञका चाहिँ वाचक छन् उहाँसँग पनि हामी राम्रोसँग कोअर्डिनेसन गर्नेछौँ र उहाँलाई पनि राम्रो किसिमले चाहिँ एउटा सल्लाह सुझाव दिएर उहाँसँग पनि यो बारेमा चाहिँ बताउनुहोस् भनेर हामी कुरा गर्नेछौँ र उहाँले पनि आफ्नो चाहिँ कुरा राख्नुहुनेछ। अनि अर्को कुरा के छ भने हामीले चाहिँ जो हामीसँग त्यो दुर्गा मन्दिरको जग्गा भनेको 1.5 बिघा जति छ, हेर्नु
ए ए
1.5 बिघा जति छ। अनि हामीले अर्को योजना के बनाएका छौँ भने त्यहाँ एउटा सुन्दर पर्यटकीय स्थल पनि बनोस्, तर त्यो कस्तो किसिमको बनोस् भने एउटा चिल्ड्रेन पार्क, त्यो उतापट्टिको जमिन जो बाँकी छ त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनोस्, त्यो पूर्ण रूपमा देवभूमि बनोस्।
हजुर,
त्यहाँ चाहिँ शिव पञ्चायन भयो, विष्णु पञ्चायन भयो, देव पञ्चायन भए, गणेश पञ्चायन भए, यस्ता किसिमका चाहिँ पञ्चायन देवताको एकातिर देवस्थल, अर्कातिर चाहिँ त्यो पार्क चाहिँ निर्माण होस् र त्यो पार्क, त्यस्तो पार्क निर्माण गर्नको लागि म यहीँबाट यहाँका चाहिँ यो दिनेश एफएम सुनेर बसिराख्नुभएका देश विदेशका सबैलाई विनम्र आग्रह पनि गर्न चाहन्छु। त्यस्तै किसिमको कसैको साथ समर्थन सहयोग बनाउने चाहिँ इच्छा भएको छ भने उहाँहरूलाई चाहिँ यो मार्फत नै म चाहिँ आह्वान गर्न चाहन्छु।
एकदमै। कतिपय हुन्छ नि त सहयोग गर्न चाहने साथीहरू होइन, हो जानकारी भएन भन्नुहुन्छ।
सहयोग गर्ने हामीलाई जानकारी भएन, हामीले खबर पाएन, हामीलाई चाहिँ त्यो किसिमको चाहिँ भइदिएको भए हामी पनि गर्थ्यौँ भन्ने किसिमको जो एउटा कुरा थियो त्यो कुरा चाहिँ म यो दिनेश मार्फत नै सबैलाई जानकारी गराउन चाहन्छु।
ठिक छ, हामीलाई पनि खुसी लाग्यो होइन, तपाईँ यति धेरै काम गर्दै हुनुहुन्छ सँगसँगै, र हामी यो चाहन्छौँ कि जुन त्यो महायज्ञबाट हुन्छ नि त उठेको रकम, त्यो चाहिँ पारदर्शी रूपमा चाहिँ सबै सामु चाहिँ आओस् छर्लङ्ग होइन।
हजुर त्यो
होइन भने मान्छेको त्यो एउटा धर्मप्रति भनिसकेँ नि मैले, नकारात्मक कुराहरू आउँछन् बढी बाहिर।
हजुर त्यो हजुरले भनेको कुरा पनि एकदम राम्रो कुरा हो र म यहीँ बसेर हजुरसँग यही के भनेर जान्छु भने हाम्रो चाहिँ श्री दुर्गा भवानी ज्ञान विज्ञान जो महायज्ञबाट चाहिँ हाम्रो सङ्कलित रकम हुन्छ त्यसको आय विवरण चाहिँ प्रत्येक दिन यो दिनेश एफएमले प्रसारण गरिदिनेछ भन्ने पनि मैले आशा राखेको छु। र यो दिनेश एफएम मार्फत पनि हामी सबैलाई जानकारी के गराउन चाहन्छौँ भने हामीले चाहिँ गर्ने खर्च पारदर्शी छ कि छैन हामी दिनेश एफएम मार्फत चाहिँ प्रसारण गर्छौँ र दिनेश एफएम मार्फत प्रचार भएको कुराहरू कमेन्टहरू पनि अब दिनेश एफएममा पनि आउँछन् नि, र चाहिँ त्यस्तो किसिमको छ भने हामी यहाँ सम्पर्क नम्बर पनि छोडेर जानेछौँ, त्यो उहाँले चाहिँ डाइरेक्ट सम्पर्क गर्दा पनि हुन्छ, त्यसमा कुनै आपत्ति छैन।
एकदमै आउँछ हो।
किनभने हाम्रो साथीहरू चाहिँ एकदम चाहिँ दुःखसँग हामी यो यज्ञमा चाहिँ कुनै पनि किसिमको भ्रष्टाचार गर्दैन।
निस्वार्थ भावनाले लागि पर्नु भएको छ।
र यसको अर्को मूल उद्देश्य पनि के हो भने म हजुरलाई यहाँबाट जानकारी गराउन चाहन्छु, यहाँका चाहिँ राजनीति गर्ने राजनीतिज्ञहरूलाई र यहाँका चाहिँ राष्ट्रसेवकहरूलाई भ्रष्टाचार गर्नु भनेको सबभन्दा ठुलो अपराध हो।
हजुर।
हेर्नु, हाम्रो यो महायज्ञको अर्को मूल उद्देश्य के हो भने कि भ्रष्टाचार हामी गर्न पनि गर्दैनौँ र हाम्रो ठाउँमा हामी गर्न पनि दिँदैनौँ। र अब गर्न दिँदैनौँ भन्नुभन्दा पनि सबैको मनमनमा भ्रष्टाचार गर्नु नै सबभन्दा ठुलो अपराध हो। यदि अपराध के हो भनेर भन्यो, कसैले सोध्यो भने अर्कालाई दुःख दिनु अपराध हो, अर्काको शोषण गरेर खानु अपराध हो, अर्कामाथि अन्याय गर्नु अपराध हो भने त राष्ट्रका नागरिकले तिरेको करमाथि रजाइ गर्नु त सबभन्दा ठुलो अपराध हो नि।
हो।
धर्म नै गर्नु छ भने सबभन्दा पहिला यहीँबाट सुरुवात गर्नुपर्छ भनेर म यो सन्देश दिन चाहन्छु उहाँहरूलाई पनि।
खडकजी, अरू के भन्नु छ तपाईँलाई कार्यक्रममा?
नै ठिक छ, मलाई
कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ होइन, यो महायज्ञको विषयमा के बोल्नु छ, के भन्नु छ?
हजुर अब यो महायज्ञको मैले हजुरलाई भनिसकेँ, धेरै कुराहरू त भनिसकेँ हजुर।
उद्देश्य पनि भन्नुभयो होइन, यो उद्देश्य छ। अनि
अनि बिहान हाम्रो चाहिँ 5 देखि 7 बजेसम्म चाहिँ यो कार्यक्रमहरू सञ्चालन हुनेछन्।
हजुर।
अनि साँझ हजुरको चाहिँ 5 बजेदेखि 7 बजेसम्म चाहिँ बाल सुसंस्कारको कार्यक्रम सञ्चालन हुनेछ र 7 देखि 10 बजीसम्म प्रवचन कार्यक्रम हुन्छ। यी वाचक पनि हाम्रो अन्तर्राष्ट्रिय वाचक हुन्, यी चाहिँ दिल्लीदेखि हुन् हजुरको।
ए, कहाँदेखि आउँदै हुनुहुन्छ? हजुर।
यहाँ चाहिँ बसाइ उहाँको चाहिँ नेपालगञ्ज हो। यी दिल्ली प्रजापति मन्दिरका चाहिँ वाचक हुन्।
हजुर।
उहाँ आउँदै हुनुहुन्छ। अब राम्रोसँग उहाँसँग मेरो पनि त त्यति बसेर नै कुराकानी त मेरो पनि भएको छैन। त्यो भावनाले अब म यहाँ मार्फत सबैलाई चाहिँ जानकारी के गराउन चाहन्छु भने देश स्वदेश विदेश जहाँ पनि बसिराख्नुभएका साथीहरू, दाइ भाइ, आमा बुवा जो हुनुहुन्छ भनौँ न, दिनेश एफएम सुनेर बसिराख्नुभएका उहाँलाई म यहाँ निमन्त्रणा पनि दिन चाहन्छु। यो धनगढीवासी सबलाई, धनगढीवासीलाई
वडा नम्बर 13 मा
भइराखेको श्री दुर्गा भवानी ज्ञान विज्ञान महायज्ञ महामहोत्सवको उपस्थित भइदिनुको लागि म यहीँ मार्फत सबैलाई निमन्त्रणा पनि गर्न चाहन्छु।
चाहिँ उपस्थित भइदिनु होला है।
सबैलाई निमन्त्रणा होस्। अब सबैको घरमा चिठी पुग्ला नपुग्ला, मलाई चिठी पुगेन र म आउन सकिनँ भनेर यसलाई दुःख नमानिदिनु र म एउटा संयोजकको तर्फबाट, त्यो कमिटीको तर्फबाट सबैलाई यहाँ मार्फत सबैलाई निमन्त्रणा गर्न चाहन्छु म्याम।
हो। हजुर सर, यहाँले चाहिँ आफ्नो व्यस्त समय हामीलाई दिनुभयो होइन, व्यस्त हुनुहुन्थ्यो, व्यस्त समय दिएर धेरै महायज्ञका बारेमा, त्यसै गरेर आफ्नो व्यक्तिगत कुराहरू पनि धेरै हामीले चाहिँ यहाँ बाँड्यौँ होइन, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै मलाई यस्तो यो सुनौलो अवसर दिनुभयो र यो हजुर लगायत यो दिनेश एफएम सपरिवारलाई चाहिँ महायज्ञको चाहिँ निमन्त्रणा पनि म यहीँबाट हजुरलाई पनि निमन्त्रणा गर्न चाहन्छु र चाहिँ हाम्रो चाहिँ कार्यक्रममा चाहिँ सहयोग गरिदिनु होला।
एकदमै एकदमै
आर्थिक, भौतिक, नैतिक जुनसुकै तरिकाले सहयोग गर्न चाहिँ भए पनि यहाँ यो दिनेश एफएमले हामीलाई सहयोग गर्नेछ भने हामी पनि एउटा चाहिँ आशावादी नै छौँ। र हाम्रो चाहिँ भइरहेका दैनिक क्रियाकलापहरू चाहिँ यो के कसरी चाहिँ हामीले चाहिँ हजुरसँग चाहिँ यहाँ पुर्याउन सक्छौँ त्यो किसिमको चाहिँ सरसल्लाह हामीलाई दिँदै गर्नुहोला। हाम्रो कार्यक्रममा हुने कमी कमजोरको पनि निगरानी राखी हामीलाई पनि सरसल्लाह दिँदै गर्नुहोला। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यस्तो यो हामी त म त कसो पऱ्यो भने अब हिजो चाहिँ भएको भयो, अब हामी त उसरी अब आफ्नै भाइ बहिनी जस्तै पनि हो नि त हामी त होइन।
हो, एकदमै।
त्यो सुनौलो अवसर दिनुभयो मलाई, म यसको लागि व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अहिलेलाई आदरणीय श्रोता, भर्खरै हामीले कुराकानी गऱ्यौँ आजका अतिथि खडक राज ओझाज्यूसँग, जो चाहिँ अहिले विगत 13 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, त्यसै गरी राजनीतिको क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ र अहिले चाहिँ महायज्ञको तयारीमा हुनुहुन्छ।
हस्, धन्यवाद।
उहाँ चाहिँ महायज्ञ समितिको संयोजक पनि हुनुहुन्छ। र आजलाई चाहिँ कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यतिन्जेल रेडियो सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर दिनेश खबरमा हामीलाई हेरिरहनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र प्रविधिमा साथ दिइरहनुभएका साथीहरू नवीनजी, त्यसै गरेर सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम शुभ प्रभातबाट म दीपिका भट्ट पनि बिदा हुन्छु। हस्त, रेडियो दिनेश एफएम सुन्दै गर्नुहोला। नमस्कार।